मेरो नाम पार्वती लोहनी, म नीलकण्ठ 3 पुछार बजार गणेश मार्गमा बस्छु। अहिले पानीको एकदमै धेरै समस्या भएको छ। 3 दिन भइसक्यो पानीको एउटा थोपा पनि झरेको छैन घरमा। भाँडा धुने, नुहाउने, अब अरू त जहाँसुकै जाओस्, खाने पानी धरी आएको छैन। एकदमै धेरै समस्या भइरहेछ पानीको। 3 दिन भयो, 3 दिन भयो एउटा थोपा पानी पनि झरेको छैन धारोमा। पानी पारी गएर लिएर आउँछौँ, अनि जारको पानी किन्छौँ, खानको लागि जारको पानी किनेर चलाइरहेका छौँ। थुपारेर राखिरहेका छौँ, अब पानी आएपछि धुन भनेर। अलर पल्लर छिमेकीले अब भोलिबाट पानी आउँछ अरे भन्नुभयो, त्यही ढुक्कले बसिरहेछौँ। एकदमै धेरै समस्या नै होइन, एकदमै धेरै समस्या छ पानी।
अब पानीको समस्या भने त हाम्रो अहिले होइन, यो पानीको लाइनको सुरुवात भएदेखिको अहिलेसम्म पानी आउन सकेको छैन। पानी नआएर हाम्रो टोयलेटको समस्या मेन, टोयलेटमा जाने पानी पनि छैन। झन् अहिले यो लाइन खनेदेखिको त छोपो छिटो धेरै समय भइसक्यो पानी आएको छैन। बस्ने मान्छे समेत नबसेर उठेर हिँड्न थालिसक्यो। र अब खानेपानीको समस्या हामीलाई अहिले कहीँबाटै नभएर पारी एउटा पुलपारी छ, पुलपारीबाट चाहिँ अलिअलि पानी ल्याएर खाने बाटो गरेका छौँ। अहिलेसम्म हामीलाई पानीको अब भन्यो भनेदेखि नगरपालिकामा जा भन्छ, उहाँ गयो भने यस्तै हो समस्या, अब चाहिँ पानी नै छैन त हामीले के गर्ने, हामीले कहाँबाट ल्याएर दिने हो र? अब बन्दैछ ट्याङ्की, बन्दैछ मुहान, अनि मात्र हाम्रो चाहिँ पानी हुन्छ, नत्र भने अहिले पानी छैन भनेर भन्नु।
मेरो नाम टङ्कप्रसाद थपलिया हो। नीलकण्ठ 3 तल्लो बजारमा पर्छ। खानेपानीको समस्या धेरै छ। खान पाएन जनताले। पानी प्रशस्त मात्रामा खेर गइरहेछ। सरकारले दिएको लगानी धेरै नै लगानी गरेको छ भन्छ, तर त्यो लगानी कहाँ गर्यो? अब जनतालाई चाहिँ यति हजार मिटरको, यति लाख मिटरको ट्याङ्की छ, पानी यति मिटर, यति हजार लाख मिटर आउँछ भनेर भन्छ, तर जनताले चाहिँ खान पाएन। कहीँ त पानी अहिलेसम्म बोकेरै खाइरहेछन्, तर धाराको पानी खान पाएनन्। तापनि अहिलेसम्म पानी किनबाट हो? अब राजनीतिक प्रतिशोधबाट हो कि अर्थात् मुद्दा मामला परेर हो कि अब त्यो के हो त्यो हामीलाई थाहा छैन। तर हामीलाई धेरै अभाव छ खानेपानीको। पानी मनमा भइभएका पनि हामीले पानी खान पाएनौँ। यसको रेखदेख गर्ने मान्छे कोही पनि भएन। न त खानेपानीले अग्रसर भएर देखायो, न त नगरपालिकाले देखायो, न त वार्डबाट देखायो। जनताले पानी खान पाएको छैन। अब यो अहिले खानेपानी नआएको त भत्काउन लागेको त 3-4 दिन भयो। बिहान बेलुका कहिले कहिले त आउँथ्यो, अहिले बिहान बेलुका नि पानी आउँदैन। पारी साउटारबाट गएर पानी बोकेर खान परिरहेछ। गएर पानी त्यत्रो पानी खेर गइरहेछ त पनि हामीले पारीबाट पानी बोकेर खाइरहेका छौँ अहिलेसम्म।
मेरो नाम शिवराज दुवारी, पुछार बजार चोकमा हो मेरो घर है। मेरो चाहिँ पानी नआएको त धेरै नै भयो। अलिअलि नर्मल पानी आउँथ्यो, त्यही नै 8-10 दिनदेखि र अहिले यो पानीको काम गर्दैछ। त्यसले गर्दा अब यो पानीले काम गर्नेको पनि लापरवाही छ, खानेपानी अफिसको पनि लापरवाहीले गर्दा उनीहरूको सामञ्जस्य छैन। उसलाई सोधे उनीहरूले बिगारे भन्छ, उनीहरूले भन्यो उनीहरू अफिसमा फोन गर भन्छ। हामीलाई चाहिँ एकदम मारमा पारेका छन्। पानीको चाहिँ यिनीहरूले अलिकति जस्तो गर्नुपर्ने हो त्यो गरेको छैन। अब गर्न त 2-3 महिनामा भ्याउँछु भनेको छ, तर कामको ताल हेर्दा त्यस्तो होला जस्तो लाग्दैन। पानीको एकदम अवस्था चाहिँ एकदम जटिल छ, पानी आएको छैन। हाम्रो घरमा त 4-5 दिन भयो पानी नआएको।